दर्शकवृन्द, नेपालमा चलेको जेनजी आन्दोलन सबै किसिमका नागरिकलाई प्रत्यक्ष असर पार्यो। जेनजी आन्दोलनको मुख्य निशाना भनेको नेपालको राजनैतिक दलको मुख्य नेताहरूको निजी निवासदेखि व्यापारिक कम्प्लेक्स भाटभटेनी प्रत्यक्ष असर पर्यो। र अहिले नेपालमा यो जसरी चलिराखेको आन्दोलन छ, यो अनियन्त्रित आन्दोलन छ। नेपाल प्रहरीले त्यसको नियन्त्रण गर्न नसकेर अहिले नेपाली सेनाले त्यसको सुरक्षार्थ खटिराखेको छ सडकमा। नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवाको निजी निवासदेखि एमाले नेता गोकुल बास्कोटा, काङ्ग्रेस महामन्त्री गगन थापा, अर्थमन्त्री विष्णु पौडेल लगायत महेश बस्नेतसम्मको निजी निवासमा प्रत्यक्ष असर पार्यो। र नेपालको पछिल्लो समय चल्दै गरेको विकासको क्रमलाई यो खालको गतिविधिले केही समय पछाडि धकेलिएको छ र यो जेनजी आन्दोलनले नेपालको पर्यटन विकासमा ठुलो असर परेको विज्ञहरू बताउँछन्। नेपालमा धेरै किसिमका आन्दोलनहरू भए। विगतमा नेपालमा हरेक किसिमका परिवर्तन आन्दोलनबाटै भयो र यतिसम्म क्षति जब 62-63 सालको जनआन्दोलनमा पनि नभएको राजनीतिक जानकारहरू बताउँछन्। जेनजी आन्दोलनले के यो सत्ता परिवर्तन गर्छ या पुरानै संरचनामा संरचनागत ढङ्गले अगाडि बढ्छ, यो भविष्यले बताउनेछ। अहिले काठमाडौँ लगायत अन्य सहरहरूमा अहिले कङ्गाल जस्तो भएको छ सहरहरू, सहरको स्वरूपमा ठुलो ह्रास आएको छ, असर परेको छ। सहरमा बस्ने केही नागरिकहरू त्यसको प्रत्यक्ष असर खेपिराखेका छन्। हिल्टन होटल र चाबहिलको भाटभटेनी सुपर मार्केट अहिले जलिराखेको छ, अहिलेसम्म नियन्त्रणमा आउन सकेको छैन। अहिले नेपालको राजनीतिक दलका मुख्य नेताहरू कता छन् अत्तो पत्तो छैन। नेपालको यो जति पनि घटनाहरू भएको छ त्यसको जिम्मेवार निकाय को भन्ने कुरा पनि अहिलेसम्म पत्ता लागेको छैन। धेरै नागरिकहरूले ज्यान गुमाए, धेरै नागरिकहरू अङ्गभङ्ग भए, उपचाररत छन् अस्पतालमा। यसको क्षतिपूर्ति कसले दिन्छ, यो आन्दोलनकारी जवाफदेही या राज्य जवाफदेही हुन्छ भन्ने कुरा अहिलेसम्म निर्क्यौल भएको छैन। काठमाडौँ महानगरपालिकाले पनि यसको जिम्मा लिनु नितान्त आवश्यकता छ। पक्कै पनि यस्ता आन्दोलन केही समय चर्किँदै गयो भने नेपालको विकास कुन चरणमा जान्छ, नेपालको संरचनागत अवस्थाहरू कस्तो हुन्छ, यो हामीले भविष्यमा देख्ने नै छौँ।
दर्शकवृन्द, हिजोको भन्दा यो चाबेल बौद्ध एरियाको रोड चाहिँ सामान्य बन्दै गएको छ र हामी केही अगाडि देख्न सक्नुहुनेछ भाटभटेनी सुपर मार्केट, जुन चाबेल चुच्चेपाटीको भाटभटेनी सुपर मार्केट चाहिँ यो बेला जलिराखेको अवस्था छ। बिहानबाट चाहिँ आगो लाग्नलाई सुरु गरेको भन्ने सुनिन्छ र अहिलेसम्म नियन्त्रणमा आउन सकेको छैन र नेपाली सेनाले सुरक्षार्थ खटिराखेको छ र भाटभटेनीको लगभग 99% नै ध्वस्त भइसकेको अवस्था छ। त्यहाँनिर कुनै केही सामान निकाल्न चान्स समेत नभइसके पछाडि अहिले भर्खरै खानेपानीको ट्याङ्करबाट चाहिँ आगो नियन्त्रण गर्ने चाहिँ अभ्यास गरिएको छ, सुरुवात गरिएको छ। देख्न सक्नुहुनेछ भाटभटेनी सुपर मार्केट जुन चाबेलको चुच्चेपाटी अवस्थित, चाबेल चुच्चेपाटी स्थित भाटभटेनी सुपर मार्केट चाहिँ लगभग जलेर ध्वस्तै भइसकेको अवस्थामा अहिले चाहिँ आगो नियन्त्रक रेस्क्यु टिमहरूले चाहिँ नियन्त्रण गर्ने प्रयासहरू गरिराखेको छ। लगभग 99% नै त्यसको संरचनाहरू जलेर ध्वस्त भइसकेको अवस्था छ। वर्षेनी नेपालमा जति पनि आन्दोलनहरू हुन्छ र पहिलो निशानामा नेपालको व्यापारीहरू पर्ने गरेका छन्, बिजनेसम्यानहरू पर्ने गरेका छन्।
परिवर्तन सम्भव छ। सत्य तथ्य निष्पक्ष समाचारको लागि परिवर्तन मिडिया।